सम्भाव्यता पाठबाट अति नै सम्भावित प्रश्नहरू लिएर आएको छु साथीहरू, जसरी पनि यो भिडियो हेर्नुहोला र इक्जामको पोइन्टले पनि यो क्वेसनहरू अति नै सम्भावित हुन सक्छन्। मजाले हेर्नुहोला। मैले स्टार्ट गरेँ है त अब साथीहरू। ओके, दुईवटा हरियो, तीनवटा राता र पाँचवटा काला बलहरू राखिएका छन्। हो, एउटा नहेरिकन निकाली पुनः राखी अर्को बल निकाल्दा आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। अब कमा के सोधेको छ भने साथीहरू, दुवै एउटै रङका आउने सम्भाव्यता कति छ। अर्को क्वेसन के सोधेको छ साथीहरू, भिन्न रङका आउने, दुवै भिन्न रङका आउने सम्भाव्यता कति छ। र तेस्रोमा कम्तीमा एउटा रातो अथवा एउटा के आउने, कालो आउने सम्भाव्यता कति छ भनेर क्वेसनले सोधेको छ। अब क्वेसनले जे सोध्यो त्यसमा नडरिकन दिएका कुरा जे छन् त्यो लेखेर हामी समाधान गर्छौँ। क्लियर? ओके, समाधान। समाधानमा दिएको के दिएको छ साथीहरू, हरियो बलहरू नम्बर अफ हरियो बल जी, जी भनेको ग्रिन हो नि। ओके, दुईवटा छन्। त्यस्तै नम्बर अफ राता बलहरू कति छन्, तीनवटा छन्। अनि नम्बर अफ काला बल ब्ल्याक कतिवटा छन्, पाँचवटा छन्। र जम्मा बल सङ्ख्या साथीहरू नम्बर अफ एस बराबर 2 प्लस 3 प्लस 5 इक्वल टु 10वटा रहेका छन्। अब कमा के छ, दुवै एउटै रङका आउने सम्भाव्यता कति छ। अब यहाँ हेर्नुहोस् है, एउटा नहेरिकन निकाली पुनः राखियो, एउटा मानौ हरियो बललाई चाहिँ निकाल्यो फेरि राखो, अर्कोचोटि पनि के आउनु पर्यो, के आउनु पर्यो साथीहरू, हरियो नै आउनु पर्यो, एउटै रङ भनेको छ नि। ओके, दुवै एउटै रङको कमा है, क को समाधान, क को उत्तरमा प्रोबेबिलिटी अफ दुवै एउटै रङका, दुवै एउटै रङका आउने चान्सेसहरू कतिवटा हुन्छन् हेर्नुहोस् है त। ओके, कतिवटा हुन्छन् हेर्नुहोस् है, प्रोबेबिलिटी अफ हेर्नुहोस्। अब के त हरियो हरियो, एउटा हरियोलाई निकालो फेरि राखो, त्योसँग के आउनु पर्यो, हरियो नै आउनु पर्यो, एउटा चान्स भयो। अर्को रातो रातो अनि कालो कालो, यति मात्र हो नि। ओके, अब यसलाई समाधान गर्छौँ। प्रोबेबिलिटी अफ जी गुणा probability of G plus probability of R गुणा probability of R plus probability of B गुणा प्रोबेबिलिटी अफ बी। अब साथीहरू हामीलाई फर्मुला छ, प्रोबेबिलिटी अफ जी निकाल्ने फर्मुला के छ भने probability of G by probability of S हो नि। कतिवटा जम्मा हरिया बल सङ्ख्या बाई हरिया काला र राता बलहरूको जम्मा सङ्ख्या भनेर यसरी हामीले गर्छौँ। Probability of G by probability of S plus probability of R by probability of S गुणा probability of R by probability of S plus probability of के probability of B by probability of S गुणा प्रोबेबिलिटी अफ के B by probability of S है। मैले यो फर्मलाई यसरी यो फर्मुलाइज गरेँ। अब साथीहरू प्रोबेबिलिटी अफ जी, जी कति छ, दुईवटा छ, ग्रिन कति छन्, दुईवटा छन्, दुई बाई जम्मा कति 10, दुई बाई 10। ओके, अब और यता हेरौँ, ठ्याक्क पारेर यो गरौँ, यसलाई मेटिदिउँ। कति दुई बाई 10 गुणा दुई बाई 10 प्लस 3/10 गुणा 3/10 प्लस 5/10 गुणा 5/10, यति हो। ल अब कति भयो? 100/4, 100/4 प्लस 9/100 प्लस 25/100, जम्मा कति भयो? 38/100। यो बराबर कति भयो साथीहरू? 19/50। 38 दुना 19 दुना 38, 50 दुना 100। यो अब हेर्नुहोस्, दुवै एउटै रङका आउने प्रोबेबिलिटी जम्मा कति रहेछ? 19/50। कति? 19/50। हामीले क को उत्तर त समाधान गरिसक्यौँ। यति लेख्दा मार्क्स जति थियो त्यति त आयो। अब दुवै भिन्न रङका आउने भनेको छ है ख को उत्तर। अब के भनेको छ? दुवै भिन्न रङका, दुवै भिन्न रङका आउने भनेपछि साथीहरू यहाँ हेर्नुहोस्, दुवै भिन्न रङका, एउटा जो हरियो छ, हरियोसँग के आउनु पर्यो? रातो आउनु पर्यो। फेरि हरियो छ, हरियोसँग के आउनु पर्यो? कालो आउनु पर्यो। एउटा निकाल्दा त्योसँग अर्को रङको बल आउनु पर्यो है त। त्यसको लागि प्रोबेबिलिटी अफ हरियोसँग रातो आउँछ अनि हरियोसँग कालो पनि आउँछ। त्यस्तै रातोसँग हरियो आयो अनि रातोसँग के पनि आउन सक्छ? कालो पनि आउन सक्छ। त्यस्तै अब कालोसँग हरियो पनि आउँछ अनि कालोसँग रातो पनि आउँछ। यति चान्सेसहरू हुन्छन्। सातवटा, 1 2 3 4 5 6वटा, 6वटा है, 6वटा। ओके, अब यसलाई हेरौँ। प्रोबेबिलिटी अफ जी गुणा probability of R plus probability of G गुणा probability of B plus probability of यो आर गुणा probability of G plus probability of R गुणा प्रोबेबिलिटी अफ बी, हैन? ओके, यो भयो। त्यसपछि प्रोबेबिलिटी अफ बी गुणा प्रोबेबिलिटी अफ जी, त्यस्तै गुणा प्रोबेबिलिटी अफ बी गुणा प्रोबेबिलिटी अफ are, यति हो। ल ठिक छ। त्यसपछि हेर्नुहोस्, अब यो जी भनेको कति छ? 2 हो, अनि जम्मा कति छ? 10। 2/10 गुणा आर 3/10, बुझ्दै हुनुहुन्छ नि? ओके, प्लस जी कति छ? 2/10 गुणा बी कति छ? 5/10 प्लस are कति छ? 3/10 गुणा जी कति छ? 2/10 प्लस are कति छ? 3/10 गुणा 5/10 प्लस यहाँ पुगेँ म 5/10 गुणा 2/10 प्लस यो प्लस है, प्लस 5/10 गुणा 2/3/10, यति हो। ओके, अब हेर्नुहोस् है, अब हेर्नुहोस्, 3 दुना 6/100, कति? 6/100, 6/100 प्लस कति? 5 दुना 10/100, 6/100 प्लस यो अब जम्मा यति अगाडिको मैले सल्युसन गरेर कति आयो? 10 चाहिँ 16, 16/100 प्लस अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ 3 दुना 6, 15 6 कति हुन्छ? 21, 21/100 प्लस अब यहाँ पुगेँ म, 5 दुना 10, 5 यहाँ 15, 25, 25/100। अब यो जम्मालाई हेर्नुहोस्, 100 बाई, अब हेर्नुहोस् 5 1 6 दुना 12 को 2, 1 3 5, 5 1 6, 5 1 6, 31 दुना 62, 50 दुना 100, जम्मा कति आयो? 31/50 आयो। हो साथीहरू, ओके, अब हामी गमा पुग्छौँ है त। अब गमा हेर्नु साथीहरू, कम्तीमा एउटा रातो अथवा कालो आउने सम्भाव्यता कति छ? ओके, उत्तर अब हेर्नुहोस्, प्रोबेबिलिटी अफ कम्तीमा एउटा रातो अथवा कालो आउने सम्भाव्यता कति छ भनेको छ। अब हेर्नुहोस् है साथीहरू, प्रोबेबिलिटी अफ, अब हेर्नुहोस् रातो आउने कम्तीमा एउटा भनेको छ है, दुईवटा आरआर आए, दुईवटा राता आए, कम्तीमा एउटा भनेको त एउटा आएको छ नि, बुझ्दै हुनुहुन्छ। अब त्यसपछि साथीहरू रातोसँग के पनि आउन सक्छ? हरियो पनि आउन सक्छ, कम्तीमा एउटा रातो त आयो नि, हो। त्यस्तै हरियोसँग रातो पनि आउन सक्छ, हो, किनकि कम्तीमा एउटा रातो त आउनु पर्यो, कम्तीमा एउटा रातो आइसक्यो, हो। त्यस्तै के आउन सक्छ साथीहरू? रातोसँग कालो पनि आउन सक्छ। अब रातो कालो त भनेको चाहिँ एउटा आइहाल्यो, ठिकै छ नि त, के भयो र, हो, त्यस्तै छ। अब त्यसपछि यो कालो छ नि साथीहरू, यो कालो छ, यो कालोसँग के आउन सक्छ? हरियो पनि त आउन सक्छ, हो। कम्तीमा एउटा कालो नै भनेको छ नि, रातै आउनुपर्छ भन्ने जरुरी छैन क्या, कालो पनि आउन सक्छ, ठिक। त्यस्तै हरियोसँग कालो पनि आउन सक्छ, हो। अब त्यसपछि बिबी आयो, ठिक छ। अनि के आउन सक्छ अर्को? यो बिबी दुईटा कालोमा कम्तीमा एउटा कालो भने हो नि, कालो अर्थात् रातो, रातो नआए नि केही फरक भएन, कालो त आइहाल्यो नि। ओके, त्यस्तै अर्को बिआर, के बिआर, अब बिआरमा कम्तीमा एउटा कालो आइहाल्यो, रातो त छँदैछ, ठिक छ। ओके, अब यसलाई हामी फर्मुलाइज गरौँ। R into P of R plus P of R into P of G plus P of G into P of R plus P of R into P of B plus P of B into P of G, हो, P of G plus साथीहरू P of G into P of B plus P of B into P of B plus फेरि P of B into P of R। यो चाहिँ हाम्रो फर्मुलामा चाहिँ हामीले यसलाई उ गर्यौँ, एक्सपान्ड गर्यौँ। अब यसको P of probability of R निकाल्ने formula P of R by P of S, रातो आउने बाई जम्मा कति छन् त्यो हो हामीलाई थाहा छ। अब त्यसपछि अब मैले यहाँ डाइरेक्ट गरिदिएँ, हेर्नु साथीहरू, P of R, R राता कति छन्? तीनवटा छन्, हो, 3/10 गुणा 3/10, 3 तिया 9/100 भयो, यत्तिको है। प्लस अब हेर्नुहोस् रातो कति हो? तीनटा हो, 3/10 गुणा हरियो कति हो? दुईटा, 3 दुना 6/100 प्लस यहाँ पुगे हरियो र रातो 6/10, 6/10 होइन 100, कति 100 प्लस अब आर र बी, आर र बी भनेको 5 तिया 15 बाई 15 बाई 100 अनि 5 दुना 10 बाई 100, 10 बाई 100। त्यसपछि यहाँ पुगे म जी र बी, जी भनेको हरियो र कालो 10 बाई 100 प्लस साथीहरू बिबी 5 पचा 25 बाई 100 प्लस B by R. B भनेको कति साथीहरू? 5, 5 3 15, 15 बाई 100। जोडौँ त साथीहरू, यो चाहिँ जम्मा कति भयो? 100 भयो। यो 100 100 100 देखिरहेको छौँ हामी, जम्मा 100 गऱ्यौँ, माथिकोलाई जोड्ने है त। 9 6 15, 15 6 21, 21मा 16 15 जोडे कति हुन्छ? 36, 46, 56, 56मा 40 जोड्यो भने कति? 96, 96। अब हेर्नुहोस् त, 4 दुना 8, 8 दुना 16, 50 दुना 100, 24 दुना 48, 25 दुना 50, 24 बाई 25, 24 बाई 25 चाहिँ हाम्रो के रहेछ? कम्तीमा एउटा रातो अथवा कालो आउने सम्भाव्यता रहेछ है त। ओके, अब अर्को क्वेसन गरौँ हामीहरू। जोडौँ त साथीहरू, यो चाहिँ जम्मा कति भयो? 100 भयो। यो 100 100 100 देखिरहेको छौँ हामी, जम्मा 100 गऱ्यौँ, माथिकोलाई जोड्ने है त। 9 6 15, 15 6 21, 21मा 16 15 जोडे कति हुन्छ? 36, 46, 56, 56मा 40 जोड्यो भने कति? 96, 96। अब हेर्नुहोस् त, 4 दुना 8, 8 दुना 16, 50 दुना 100, 24 दुना 48, 25 दुना 50, 24 बाई 25, 24 बाई 25 चाहिँ हाम्रो के रहेछ? कम्तीमा एउटा रातो अथवा कालो आउने सम्भाव्यता रहेछ है त। ओके, अब अर्को क्वेसन गरौँ हामीहरू। ओके, एउटा सिक्का र डाइसलाई एक पछि अर्को गरी उफारियो। यसरी उफार्दा आउने घटनालाई वृक्ष चित्रमा देखाउनुहोस्। एउटा क्वेसन हो। अर्को क्वेसन के छ भने सिक्कामा एच र डाइसमा जोड सङ्ख्या आउने सम्भाव्यता पत्ता लगाउनुहोस्। र तेस्रो क्वेसन हाम्रो सिक्कामा टी र डाइसमा घन सङ्ख्या आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर क्वेसनले दिएको छ। क्वेसनले जे दियो यसमा नडरिकन मजाले ढुक्क भएर समाधान गर्छौँ है त। ओके, समाधान। अब कमा के भनेको छ? सबै घटनालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेको छ। अब हामी वृक्ष चित्रमा देखाउँ है त। क को उत्तर भनेर लेख्नुहोस्। क को उत्तर, क को उत्तरमा हामी एउटा के छ साथीहरू? एउटा के छ? सिक्का छ, अर्को के छ? डाइस छ। यति त लेख्न सकियो। एउटा के छ? सिक्का, अर्को के छ? डाइस छ। हो, एउटा सिक्कालाई साथीहरू, एउटा सिक्कालाई एकचोटि टस गर्यो भने के त हेड आउँछ, के त टेल आउँछ, के त हेड आयो, के त के आउँछ? टेल आउँछ। क्लियर? एउटा सिक्कालाई एकचोटि टस गर्दा के त हेड आउँछ, के त टेल आउँछ। अब तपाईहरूलाई हेड आउने प्रोबेबिलिटी कति भनेर सोध्यो भने 1/2 सकियो नि एकचोटि टस गर्दा। त्यस्तै डाइसमा जम्मा कतिवटा नम्बर हुन्छन्? 6 नम्बरहरू हुन्छन्। र फर्स्टचोटि चाहिँ रोल गर्दाखेरि डाइसलाई 6वटा केसहरू बन्छन् है त। 1 2 3 4 5 6। अब यहाँ H1, H2, H3, H4, H5 अनि H6। सँगै हाम्रो के पनि आयो, हेड पनि त आयो हो नि, त्यही भएर है त। त्यस्तै टेलमा पनि टस गर्यो भने 3 4 5 6, T1 T2 T3 T4 T5 T6। अब साथीहरू एकै कुरा म फेरि क्लियर गराइदिउँ। हाम्रो डाइसमा चाहिँ एक आउने सम्भाव्यता कति हुन्छ भनेर सोध्यो भने जम्मा कतिवटा नम्बरहरू छन्? 6वटा नम्बरहरू छन्। कतिवटा? 6वटा। एक आउने सम्भाव्यता। त्यस्तै दुईको ठाउँमा एक आएको छ त? छैन नि। त्यही भएर 1 आउने सम्भाव्यता 1/6। टोटल केसेसहरू 6 छन्, फेभरेबल केसेसहरू एउटा छ भने 1 मात्र। त्यस्तै 2 आउने कति होला? 1/6 हैन, 3 आउने 1/6। बुझ्नुभयो नि? ओके, अब क्वेसन खमा यति तै हो हाम्रो, के को भयो? क को उत्तर त यति नै भयो। अब खमा गयो है त। सिक्कामा एच र डाइसमा जोर आउने सम्भाव्यता, सिक्कामा एच आउनु पर्यो, सिक्का, यो सिक्कामा एच आयो हैन, सिक्कामा एच र डाइसमा चाहिँ जोर। अब डाइसमा जोर आउने भनेपछि एउटा यो भयो H2, यहाँ डाइस पनि आयो, सिक्का पनि आएको छ, डाइस पनि आएको छ, हो जोर। अनि अर्को H4 H6 हैन। अब हेर्नुहोस् ख को उत्तरमा, क को उत्तर यो भयो, खमा यहाँ मैले ख को ख लेखिदिएँ, ल ख। अब खमा चाहिँ हाम्रो प्रोबेबिलिटी कति भयो? H2, H4 र H6, यति हो। अब यसलाई समाधान गर्दाखेरि प्रोबेबिलिटी अफ एच गुणा probability of 2 plus probability of H गुणा probability of 4 plus probability of H गुणा प्रोबेबिलिटी अफ 6। अब हेड आउने प्रोबेबिलिटी 1/2 गुणा 1/6, 2 आउने प्रोबेबिलिटी 1/6। मैले अगाडि नै वर्णन गरेको छु। 1/2 गुणा 1/6 प्लस 1/2 गुणा 1/6, मैले सबैको गरेँ है त। अब यो क्यालकुलेसन गर्दा जम्मा 12 आयो, यहाँ माथि चाहिँ मैले जोड गरेर कति आयो? 3 आयो हो। अब 3 एकम 3, 3 चौको 12, 1/4। हाम्रो सिक्कामा एस र डाइसमा जोर आउने सम्भाव्यता 1/4 रहेछ। अब दोस्रो क्वेसन गको, सिक्कामा टी र डाइसमा घन सङ्ख्या आउने, सिक्कामा टी आउने, यो टी आया छ र घन सङ्ख्या आउने भनेपछि एकको घन सङ्ख्या एकै हुन्छ, अरूको छ छैन। त्यसो भए कति भयो? कति भयो साथीहरू? ग को उत्तर मैले यतै नेर लेखेँ, ग को उत्तर प्रोबेबिलिटी अफ H1, T1 है, T1। सिक्कामा टी र डाइसमा चाहिँ के आउनु पर्यो? घन सङ्ख्या आउने, यति मात्र छ। प्रोबेबिलिटी अफ टी गुणा प्रोबेबिलिटी अफ 1। अब टेल आउने 1/2 गुणा 1 आउने प्रोबेबिलिटी 1/6। अब कति भयो? 1/12, 1/12। अब हेर्नुहोस् साथीहरू, फेरि क्वेसन अर्को भनिदिन सक्छ, सिक्कामा टी र डाइसमा वर्ग सङ्ख्या आउने। अब वर्ग सङ्ख्या आउने के होला? एक त एउटा होला, एक होला, अर्को के? 4, दुईको वर्ग 4 हो नि, वर्ग सङ्ख्या आउने है। ओके, त्यसरी नै हामीले फर्स्ट क्वेसन यसरी समाधान गर्यौँ। फेरि अर्को क्वेसन हामी गर्छौँ है त। ओके, एउटा सिक्कालाई 3 पटक उफार्दा आउने सम्भावित घटनालाई वृक्ष चित्रमा देखाउनुहोस्। एउटा क्वेसन सोधेको छ। अर्को क्वेसन सोधेको छ साथीहरू, नमुना क्षेत्र लेख्नुहोस्, सिम्पल स्पेस लेख्नुहोस् भनेको छ। र सीमा चाहिँ हाम्रो कम्तीमा एक अग्रभाग आउने सम्भाव्यता कति हुन्छ र अर्को डीमा सबै पश्च भाग आउने सम्भाव्यता कति हुन्छ भनेर क्वेसनले सोधेको छ। इक्जामको पोइन्टले पनि अति नै सम्भावित छ साथीहरू। ल हेर्दै गरौँ, समाधान गर्छौँ है त। एबाट सुरु गरे है। ओके, समाधान ए को उत्तर, ए को उत्तर। ल साथीहरू, एमा के भनेको छ? 3 चोटि टस गर्दा, कुनै कोइनलाई 3 चोटि टस गर्दा आउने सम्भावित केसेसहरू कति छन्? अब फर्स्ट चोटि टस गर्दा के त हेड आउँछ, के त के आउँछ साथीहरू? टेल आउँछ। त्यो कुरा हामीलाई थाहा छ। अब हामी बनाउँछौँ है त वृक्ष चित्र। यो चाहिँ हेड हो, यो चाहिँ टेल हो। एकचोटि हेड आयो, एकचोटि के आयो? टेल आयो। अब हेड आउने प्रोबेबिलिटी चाहिँ हाम्रो 1/2 हुन्छ। त्यस्तै टेल आउने प्रोबेबिलिटी पनि साथीहरू 1/2 नै हुन्छ, ठिक छ हैन?
त्यस फर्स्टचोटि हामीले टस गर्यौँ, यो प्राप्त गर्यौँ। त्यस्तै अब सेकेन्डचोटि यदि कोइनलाई टस गर्यो भने यहाँ पनि हेड आउँछ, टेल आउँछ हो। हेड आउने प्रोबेबिलिटी चाहिँ नम्बर अफ 1/2 हो। त्यस्तै टेल आउने प्रोबेबिलिटी पनि हाम्रो 1/2 हो। ठिक छ, ओके। त्यस्तै अझ फेरि टस गर्यौँ, हेड आयो, टेल आयो। ठिक, अब हेड आउने प्रोबेबिलिटी कति भयो? हेड आउने 1/2, टेल आउने कति भयो? 1/2। त्यस्तै हाम्रो यहाँ पनि छ, यहाँ हेड आउँछ, टेल आउँछ हो। अब हेड आउने प्रोबेबिलिटी 1/2, टेल आउने प्रोबेबिलिटी 1/2। ओके साथीहरू, यो त सकियो। अब यसमा पुग्यौँ। यहाँ पनि एकचोटि हेड आउँछ, अर्कोचोटि टेल आउँछ हो। कि त हेड आउँछ कि त टेल आउँछ साथीहरू। ओके, हेड आउने प्रोबेबिलिटी 1/2, टेल आउने प्रोबेबिलिटी पनि कति? 1/2, 1/2। अब यहाँ हेर्नुहोस् है, फेरि टस गऱ्यौँ कोइनलाई, एकचोटि हेड आयो, एकचोटि टेल आयो, कि त हेड आयो कि त टेल आउँछ। अब यो आउने प्रोबेबिलिटी 1/2, टेल आउने प्रोबेबिलिटी 1/2। अब साथीहरू यता हेर्नुहोस् त, अब यसमा पनि त्यही होला, हेड आउँछ टेल आउँछ हो। हेड आउने प्रोबेबिलिटी 1/2, टेल आउने प्रोबेबिलिटी पनि कति? 1/2 हुन्छ हो। अब हामीले ए नम्बरको उत्तर त यो बनायौँ है। ओके, बी को उत्तर, ल बी को उत्तर है। ओके, अब बी मा के भनेको छ? नमुना क्षेत्र लेख्नुहोस्। सिक्कालाई कतिचोटि टस गरेको छ? 3 चोटि। 3 चोटि निकाल्नको लागि त हामीलाई गाह्रो पर्छ नि साथीहरू, त्यही भएर हामीलाई 2 चोटि टस गर्दाको याद हुनु पर्यो पहिला त। 2 चोटि टस गर्दा हेर्नुहोस् है, कि त हेड हेड आउँछ, कि त हेड टेल आउँछ, कि त टेल हेड आउँछ, कि त टेल टेल आउँछ हो। यो चाहिँ 2 चोटि टस गर्दा हामीलाई कति हो? 3 चोटि टस गरे है। अब 3 चोटिको लागि हेर्नुहोस्, 3 चोटिको लागि अब ठिक्क यहाँ फेरि कपी गर्नुहोस्, कपी गर्नुहोस्, गर्नुभयो, ल गरिसक्नुभयो, ओके ठिक छ। फेरि यहाँ हेड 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 थप्नुहोस्, थप्यो। फेरि यहाँ टेल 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 थप्नुहोस्, थप्यो। अब यो चाहिँ 3 पटक उफार्दाको जम्मा पोसिबल आउटकम्सहरू हुन्, बुझ्नुभयो नि। अब नमुना क्षेत्र लेख्नुहोस् भनेपछि हामीले कतिवटा आउटकमहरू हुन्छन् त्योहरू लेख्नुपर्छ हैन। वृक्ष चित्रबाट नै हामी क्लियर भइसकेका थियौँ कि हाम्रो जम्मा कति आएका थिए, 8वटा आएका थिए। अब यहाँबाट पनि 1 2 3 4 5 6 7 8, 8वटा छन्, त्यही भएर लेखिदिउँ। एस बराबर स्याम्पल स्पेस एस बराबर के हुन्छ? H H H, head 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 आउँछ, हेड हेड टेल पनि आउँछ हो, त्यस्तै हेड टेल हेड आउँछ, अनि अर्को मैले सिधा लेखिदिएँ है त। ल यति लेख्दा नमुना क्षेत्र लेख्नुहोस् भनेको यति मात्र हो। यति लेख्दा ठ्याक्क मार्क्स आइहाल्यो, हामीले पाइहाल्यौँ मार्क्स। अब हेर्नुहोस् सी को उत्तर, कम्तीमा एक अग्रभाग आउने, कम्तीमा एकचोटि हेड आउने प्रोबेबिलिटी कति छ भनेर सोध्या हो। कम्तीमा एकचोटि त हेड आउनै पर्यो, त्यसमा दुई तीनचोटि आए पनि केही फरक हामीलाई भएन। त्यही भएर सी को उत्तर कम्तीमा एकचोटि हेड, यहाँ एकचोटि आइएको छ, दुई तीनचोटि आए नि केही फरक भएन साथीहरू। यहाँ दोस्रो एक आएको छ नि, 3 4 5, 6, 7, 7 चोटि एच कम्तीमा आएको छ भने अब हामी यहाँ लेख्न सक्यौँ कम्तीमा एक अग्रभाग आउने सम्भाव्यता चाहिँ कति भयो? 7/8। 7/8 कहाँबाट आयो? हाम्रो टोटल पोसिबल केसेसहरू कतिवटा छन्? 8वटा छन्। 1, 2, 3, 4, 5, 6, 7, 8 छन्, जसमा कम्तीमा एच हेड चाहिँ 7 चोटि आएको छ भने 7/8 यति मात्र लेख्ने। अब म डी को उत्तरमा जान्छु है। डी को उत्तर के भनेछ? सबै पश्च भाग आउने सम्भाव्यता कति छ? सबै पश्च भाग भनेको के हो? टेल आउने सम्भाव्यता कति छ? सबै टेल आउने त एउटा मात्र सम्भाव्यता देखिरहेको छौँ नि। टेल, टेल, टेल यिनीहरूमा छ? छैन। त्यही भएर सबै पश्च भाग आउने सम्भाव्यता कति भयो? 1/8। फेभरेबल केसेस एउटा मात्र छ। पोसिबल केसेसहरू हाम्रो कतिवटा छन्? 8वटा छन्, 1/8। अब यसैको ठाउँमा ई नम्बर क्वेसन दिएर कम्तीमा एक पश्च भाग आउने सम्भाव्यता कति छ भनेर क्वेसन गर्यो भने बनाउन सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यसको कमेन्ट यता दिनु होला है त। ओके,